भयो। यो इन्डियन च्यानलले धेरै विकृति लिएर आएको छ। एउटा च्यानल तपाईँको यो न्युज च्यानल मात्र होइन, तपाईँको होइन हरेक टिभी सिरियल च्यानलहरू हेर्नुहोस्, घरमा सासू बुहारी दिदी बहिनीदेखि लिएर सबको झगडा त्यो सिरियल च्यानलले बनाउँछ। घरमा मेरो हातमा हुन्थ्यो भने त भारतको सबै च्यानल बन्द गरिदिन्थेँ मैले त, सबै एउटा मात्रै होइन कि टोटल अलमोस्ट अल च्यानल बन्द गरेर जुन मेरो र यिनीहरूलाई मात्रै मेरो दुश्मनी होइन, उनीहरूप्रति मेरो घोर विरोध र आपत्ति छ। पशुपतिनाथले यिनीहरूको चाहिँ कहिले पनि कल्याण नगरून्, यिनीहरूले चाहिँ पशुपतिनाथको ठुलो सजाय पाउन्, यिनीहरूलाई चाहिँ पशुपतिनाथले ढुङ्गा हानुन् भनेर चाहिँ म भन्न। के रामदेव मात्रै छ संसारमा योग गुरु? नेपालमा छैनन् त्यस्ता योगीहरू? कमी कमीनों के पास होता है, बादशाहों के पास नहीं। हम कमीने नहीं, हम बादशाह है। कल भी हम बादशाह थे, आज भी बादशाह है और जुगो जुग नेपाल बादशाह ही रहेगा, the king of the world. सरकारले जनताको कुरा सुन्थ्यो भने यो सरकार आज यस्तो लाचार सरकार, यस्तो घृणित सरकार चाहिँ हुन्थेन होला कि। भोट दिएर चाहिँ हामीले त्यहाँ पठाएको, खै हाम्रो कुरा सुन्दैन, इन्डियाको मात्रै कुरा सुन्छ, इन्डियाले जे भन्यो त्यही मान्ने, इन्डियाको कुरा सुन्ने, त्यस्तो के काम?
अहिले हाम्रो देशको प्रधानमन्त्रीलाई जोडेर अनि त्यसपछि चिनिया राजदूतसँग जोडेर विभिन्न व्यक्तिहरूसँग जोडेर इन्डियन न्युज च्यानलहरूले अफवाह फैलाउने अनि इज्जतमा धेरै ठुलो प्रश्न उठाउने खालको न्युजहरू बनाइराखेको बेला भर्खर हिजो मात्र केबल व्यवसायीहरू र सरकारले नै इन्डियन न्युज च्यानलहरू ब्यान गरेको छ। यसमा के नेपालीहरूको लागि यो इन्डियन न्युज च्यानलहरू ब्यान हुनु ठिक हो त?
एकदम राम्रो हो। एउटा राष्ट्रको एउटा एकदम प्रमुख केपी शर्मा ओली जस्तो एउटा हट नेता जुन छ नि, उहाँमा हट अहिलेसम्म झुक्ने बानी छैन नि, उहाँ जस्तो नेतालाई एउटा प्रधानमन्त्रीलाई चाहिँ त्यस्तो अभिव्यक्ति दिनु भनेको चाहिँ एकदम गलत चिज हो होइन। हामीले कहिले पनि हाम्रो देशकोले कहिले पनि उनीहरूको देशको प्रधानमन्त्री कुनैको पार्टीको कसैलाई पनि केही भनेको छैन। उनीहरूले देश सँगसँगै जोडेर हाम्रो प्रधानमन्त्रीलाई चाहिँ त्यसले त्यस्तो भन्नु होइन, एकदम यो गलत हो। त्यो कारणले गर्दाखेरि होइन, भारतीय च्यानल त अहिले होइन कि जमानामा यो च्यानल ब्यान्ड गर्नुपर्ने थियो, माओवादीको समयमा पनि यो ब्यान्ड गरेकै हो, गर्नुपर्ने थियो। यसले धेरै विकृतिहरू पनि फैलाएको छ, आपसमा लडाइँहरू फैलाएको छ भारतीय च्यानलहरूले। घरमा तपाईँको विभिन्न सिरियलहरूबाट घरमा झगडा सगडा पार्नेहरूदेखि लिएर त्यो दुनियाँदेखि लिएर न्युज मात्रै होइन कि हरेक चिज भारतीय तत्त्वहरूले चाहिँ आज नेपालमा चाहिँ एकदम यो र तत्त्वहरूले चाहिँ एकदम दुःख दिएको छ। उनीहरूको चाहिँ आज पाकिस्तानले त्यो काश्मीरको एउटा सानो भूमिको लागि विवाद गर्दाखेरि चाहिँ मारामार गोली हानाहान एभ्रिडे दायाँ बायाँ दुनियाँ गर्न सक्ने, तर मेरो देशको भूमि चाहिँ रातारात मिच्ने, रातारात मिच्ने, यस्तो संसार रोगको बेलामा स्तब्ध भएको बेलामा रातारात बाटो खोल्ने, रातारात उद्घाटन गर्ने, मेरो देशको आफ्नो देशको नक्सामा हालेर गर्ने होइन, त्यो होइन। होइन जसरी होइन केपी शर्मा ओलीले हाम्रो त्यो नक्सामा सार्वजनिक गर्नुभयो नि, त्यो र एमसिसी जुन यो दुईवटा छ नि, यो एमसिसी र यो दुईवटा त कुनै हालतमा गर्न दिनै हुँदैन, एमसिसीलाई पास गर्न दिनै हुँदैन ओलीजी होइन।
फेरि पनि
र यो जुन लिपुवाधारा यो जुन नक्सा छ नि, यो नक्सामा छ नि नेपाल, यो हाम्रो नेपालकै हो, त्यो हो। र इन्डियन च्यानलले चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ हाम्रो प्रधानमन्त्रीलाई चाहिँ यसरी चाहिँ डोमिनेट गर्ने, एउटा चाइनाको राजदूतसँगलाई मर्ज गरेर चाहिँ डोमिनेट गर्ने, यो भनेको एउटा प्रधानमन्त्रीको होइन, यो 3 करोड नेपाली यो राष्ट्रको बेइज्जत हो। त्यो कारणले गर्दाखेरि जुन केबल व्यवसायले गर्नुभयो, सरकारबाट चाहिँ भएको छैन, मैले आज कान्तिपुर पनि पढेँ, केबल व्यवसायले जुन गर्नुभयो एकदम तारिफको लागि एकदम म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सेल्युट हान्छु। यो चाहिँ तपाईँले पहिले गर्नुपर्ने काम आज गर्नुभयो। यो इन्डियन च्यानलले धेरै विकृति लिएर आएको छ। एउटा च्यानल तपाईँको यो न्युज च्यानल मात्र होइन, तपाईँको होइन हरेक टिभी सिरियल च्यानलहरू हेर्नुहोस्, घरमा सासू बुहारी दिदी बहिनीदेखि लिएर सबको झगडा त्यो सिरियल च्यानलले बनाउँछ। घरमा बुढाबुढीको झगडा त्यसैले बनाउँछ, न एउटा लोग्नेले टाइममा खाना खानु पाउँछ, यो श्रीमतीले यो सिरियल हेर्नुपर्ने हुन्छ उसलाई, सब सिरियलमा डुबिरहेको छ, सब भारततिर डुबिरहेको छ। त्यस्तो कारणले गर्दाखेरि चाहिँ यो त जमानामा बन्द गर्नुपर्ने थियो। जमानामा माओवादीको विप्लवहरूले दुनियाँले कुरा पनि उठाएको थियो होइन। म मेरो हातमा हुन्थ्यो भने त भारतको सबै च्यानल बन्द गरिदिन्थेँ मैले त, सबै एउटा मात्रै होइन कि टोटल अलमोस्ट अल च्यानल बन्द गरेर जुन मेरो नेपालको च्यानलहरू छ, जुन नेपालमा छन् मेरा नेपाली दाजुभाइहरूको च्यानल, त्यही च्यानल मात्रै प्रसारण गर्ने गराउँथेँ कि मैले, मेरो हातमा हुन्थ्यो भने। जुन अहिले गरेको छ एकदम तारिफ लाग्दो कुरा गरेको छ। त्यसरी यो देशको प्रधानमन्त्री यस्तो रिपुटेड व्यक्ति, एउटा देशको प्रधानमन्त्री, एउटा अभिभावकलाई चाहिँ त्यस्तो भन्नु चाहिँ एकदम बेकार हो। त्यो भन्नु पनि होइन, नभन्नुहोस्। केपी शर्मा ओलीजीलाई चाहिँ गाली गर्नु एकदम गलत हो। इन्डियाले जुन गर्यो होइन त्यो एकदम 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 भर्सना गर्ने, एकदम विरोध गर्ने, एकदम लायकको कुरा गर्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ नेपाली जनताले चाहिँ त्यसको च्यानल नै बन्द गर्दै नेपाली जनताले चाहिँ अब कहिले पनि भारतको त्यो च्यानललाई चाहिँ एक्सेप्ट नगरून् भन्ने म चाहन्छु। किनभने भोलि आज मेरो देशको प्रधानमन्त्रीको विरोध गर्यो, भोलि मेरो धर्म संस्कृति पशुपतिनाथको विरोध गर्ला, भोलि त्यसको विरोध गर्ला, भोलि त्यसको विरोध गर्ला, भोलि त्यसको विरोध गर्ला। तर इन्डियाले जहिले पनि के भन्छ थाहा छ? नेपाल मेरा छोटा भाइ भन्छ, मुखले भन्छ, तर यहाँ कहिले पनि भन्दैन क्या। किनभने जहिले पनि कि हामीसँग फाइदामै चलिरहेको छ कि 2007 सालदेखि आजसम्मको इतिहास हेर्नुहोस्, जहिले पनि इन्डिया हाम्रो देशको लागि फाइदाको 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 मात्रै, उसको आफ्नो फाइदा, हाम्रो फाइदा होइन, उसको आफ्नो फाइदाको लागि चलिरहेको छ। महेन्द्र राजमार्ग बिग्रियो भने हाम्रो देशको ले स्वीकृति लिनुपर्छ, इन्डियालाई बनाउनु पर्यो भनेर। मेरो आफ्नो देशको राजमार्ग बनाउनलाई त्यससँग स्वीकृति लिनुपर्छ। के हो यो पारा हो?
यो हाम्रै नेताहरूको कारण।
यस्तो हो। इन्डियासँग त मेरो केही पनि छैन। इन्डिया भूमि भनेको त एउटा पवित्र भूमि, देवीस्थल हो। भगवान् त्यहाँ ऋषिकेश हुनुहुन्छ, विश्व काशी विश्वनाथ हुनुहुन्छ होइन, ठुल्ठुलो होइन अमरनाथ हुनुहुन्छ, ठुल्ठुलो केदारनाथ हुनुहुन्छ, त्यहाँ त ठुल्ठुलो ऋषिमुनि भारतीय जनताहरूसँग मेरो केही छैन। जुन भारतीय पोलिटिक्समा लागेका किराहरू छ नि, नेपाली पोलिटिक्सका किरा र भारतीय पोलिटिक्सका किरा, यिनीहरू त एकदम राष्ट्रद्रोही, देशद्रोही। यी भनेका त अब यिनीहरूलाई त अब यिनीहरू कलियुगमा यिनीहरू मरेपछि कति बाँच्छन् र? यिनीहरू मरेपछि त माथि जानुपर्छ नि, माथि गएपछि अनि भोलेनाथसँग यिनीहरूको हिसाब किताब हुन्छ, यस्तो हिसाब किताब हुन्छ कि अनि थाहा हुन्छ। इन्डियासँग चाहिँ मेरो, इन्डिया राष्ट्रसँग चाहिँ मेरो कुनै दुश्मनी पनि छैन। त्यहाँ इन्डिया राष्ट्रमा बस्ने व्यक्तिहरू, इन्डियन व्यक्तिहरूसँग पनि मेरो कुनै दुश्मनी छैन। त्यहाँका टेलिभिजन सञ्चालकहरू, त्यहाँका पोलिटिकल लिडरहरू र यिनीहरूलाई मात्रै मेरो दुश्मनी होइन, उनीहरूप्रति मेरो घोर विरोध र आपत्ति छ। पशुपतिनाथले यिनीहरूको चाहिँ कहिले पनि कल्याण नगरून्, यिनीहरूले चाहिँ पशुपतिनाथको ठुलो सजाय पाउन्, यिनीहरूलाई चाहिँ पशुपतिनाथले ढुङ्गा हानुन् भनेर चाहिँ म भन्न चाहन्छु।
हामी यही प्रसङ्गमा जस्तै इन्डियन च्यानलहरू सबै म भएको भए बन्द गर्थेँ, ब्यान गर्थेँ भन्नुभयो, तर त्यही इन्डियन च्यानलहरूदेखि अब हामी यहाँ पशुपति क्षेत्रमा छौँ होइन, राम्रो कुराहरू पनि जस्तै हिन्दू धर्मको लागि धेरै राम्रो कुराहरू आस्था च्यानल होइन, अनि संस्कार च्यानलहरू पनि छ, तिनीहरू पनि बन्द हुँदा त यहाँ हामीलाई पनि असर गर्छ होला नि, हिन्दू धर्मावलम्बीहरूलाई असर पर्ला।
छ नि, नेपालमा नि छ नि त, नेपालमा छैन भक्ति दर्शन भन्ने टेलिभिजन, अरू अरू पनि छैन टेलिभिजन। के रामदेव मात्रै छ संसारमा योग गुरु? नेपालमा छैनन् त्यस्ता योगीहरू? नेपालको कुना काप्चा कन्दारामा लुकेर बसिरहेका छन् रामदेवभन्दा खतरा खतरा योगीहरू। रामदेवले एउटा भुँडी हल्लाउँदैमा ठुलो योगी भयो, पतञ्जलीको आँटा बेच्दैमा ठुलो योगी भयो। त्योभन्दा खतरा खतरा यो देवभूमि तपोभूमि हो नेपाल, उत्तराखण्डमा पर्ने यो देश, भोलेनाथको देश। नेपालमा त त्यस्ता रामदेव जस्ता त यहाँ सयौँ योगी कुना काप्चा र कन्दारामा तपस्या गरेर बसेका छन्। त्यो हाम्रो मिडियाले, हाम्रो टेलिभिजनले त्यस्ता योगीहरूलाई खोजेर ल्याएर आउन सक्छ। तपाईँहरू भनेको त यो देशको एकदम ठुलो अङ्ग हो। यो देशको मिडिया पत्रकारहरू भनेको त यो देशको ठुलो अङ्ग हो, राष्ट्रको अङ्ग भन्छु तपाईँहरूलाई, किनभने तपाईँहरूबाट नै खोज हुन्छ होइन। त्यस्तो मलाई चाहिँ केही असर पर्छ जस्तो लाग्दैन होइन। त्यस्तो त्यो च्यानल संस्कार टेलिभिजन बन्द भयो, अब आस्था टेलिभिजन बन्द भयो भनेर चाहिँ मलाई त्यो असर केही असर पर्छ जस्तो। नेपालमा नि छ नि धार्मिक टेलिभिजन होइन, धार्मिक टेलिभिजन नेपालमा नि छ होइन। विभिन्न टेलिभिजनहरूले बिहान बिहानमा ठुल्ठुलो धार्मिक स्पिचहरू पनि दिइरहेको हुन्छ। हाम्रो यही अब यहाँ हेर्नुहोस्, कमल विनायकमा हुनुहुन्छ नि, अब यो
राधे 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 राधे।
राधे राधे हरे राम हरे कृष्ण महाराज, उहाँको स्पिचहरू नेपालमा, अन्य बाबाहरूको स्पिचहरू छ त नेपालमा छैन? के कमी छ नेपालमा? त्यो चाहिँ होइन, त्यो चाहिँ भन्नै मिल्दैन। कमी कमीनों के पास होता है, बादशाहों के पास नहीं। हम कमीने नहीं, हम बादशाह है। कल भी हम बादशाह थे, आज भी बादशाह है और जुगो जुग नेपाल बादशाह ही रहेगा। The king of the world, हम ताज है संसार का, क्योंकि हाम्रो देशमा सगरमाथा छ। त्यो सगरमाथा भनेको हाम्रो देशको क्राउन हो, यो संसारको क्राउन हो, संसारको ताज लगाएर मुकुट लगाएर बसेको देश राष्ट्र हो नेपाल।
अब सरकारले भन्दा पनि केबल व्यवसायीहरूले जुन कदम चाले हिजो इन्डियन न्युज च्यानलहरू ब्यान गर्ने भनेर, तर त्यो लगत्तै तराईमा, नेपालको तराईमा नेपालीहरूले नै फेरि आगो बाल्न सुरु गरेका छ नि।
त्यो यस्तो छ नि त, तराई त तपाईँको सबै इन्डियाको फ्लेभरमा त हावामा त चलिरहेको छ नि। अब तराईमा जति जे हुन्छ नि, अब तराईमा त त्यो भइहाल्छ, ओभियसली हुन्छ तराईमा त होइन। तराईमा तपाईँको जनकपुरतिर भइरहेको रहेछ, जनकपुरमा अब विरोध गरिरहेको छन्, धेरैजनाले नि गरिरहेछन्, दुई चार पाँचजनाले गरेर त हुनेवाला केही पनि छैन होइन। अब धेरैजनाले नि गरेको छैनन् होला, दुई चारजनालाई असर पर्ला, सबैले राम्रो त भन्दैनन् नि होइन। दुई चारजना त नराम्रो पनि हुन्छन्, सयमा सय नै राम्रो भएको भए त यो सत्ययुग भगवान्को युग, देवी देवताको युग, सबै हामी देवी देवतै हुन्थ्यौँ होइन। दुई चारजना पाँच दसजना त भाइरस कीटाणुहरू त आइहाल्छन् नि, तिनीहरूप्रति हामी लाग्नु भएन। हामी चाहिँ नयाँ सोच र नयाँ विचारप्रति लाग्नु पऱ्यो। अझै यो कुरालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कसरी नेपाली दाजुभाइ दिदीबहिनी, आम नेपाली आमा बुबा, सम्पूर्ण नेपाली विश्व जगतमा भएका नेपालीहरूलाई चाहिँ यो विषयमा कसरी हामीले जानकारी गराउन सकिन्छ यो भारत को च्यानल विरुद्ध, किनभने उसले नराम्रो नराम्रो कुराहरू जहिले पनि हाम्रो देशको बारेमा नराम्रो नराम्रो कुराहरू मात्रै बोलेर हुन्छ होइन। प्रधानमन्त्रीको बारेमा बोल्यो, होइन, एउटा प्रधानमन्त्री अभिभावकको बोल्यो भने धेरै बोल्छ, देशको बारेमा त बोल्यो बोल्यो, एउटा प्रधानमन्त्रीको बारेमा बोल्यो, यो एकदम एकदम नराम्रो कुरा हो।
हाम्रो देशकै बारेमा नि बोलिराखेको छ।
किनभने आजभोलि भारतलाई चाहिँ, किनभने चाइनाले चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ। चाइना अस्ति भर्खरै सी जिनपिङ आएर जानुभयो, भारत लगत्तै यहाँ नेपालमा पनि आएर जानुभयो, नेपालमा ठुलो सहयोग पनि गर्नुभयो, रेल मार्गदेखि लिएर सुरुङ मार्गदेखि लिएर दुनियाँ गराउँछु भनेर यहाँ प्रतिबद्धता पनि भयो। चाइनाको हामीलाई पहिल्यैदेखि पनि सहयोग हो, किनभने हामीलाई हाम्रो उत्तरी गोलार्धमा चाइना छ, दक्षिणी गोलार्धमा हाम्रो भारत छ। हामी दुई ढुङ्गाको बिचको तरुल हौँ। तर त्यो तरुललाई चाहिँ होइन कसले एउटा न एउटा पल्टेर थिचेला प्याचकै होला है भनेर भन्छ नि, कहिले पनि यताबाट चाहिँ थिचिँदैन, पल्ट्यो भने चाहिँ इन्डिया पल्टेर थिच्दैन होइन। चाइनाले चाहिँ कहिले पनि हामीलाई थिच्दैन, उसले त जहिले पनि हामीलाई सेफ रक्षा माया गर्छ कि। किनभने त्यो टाइममा माओ सेतुङको टाइममा पनि होइन राजा महेन्द्रलाई माओ सेतुङले त्यत्रो संसारको त्यत्रो गेस्टहरूलाई आफ्नो दाहिने साइडमा नराखेर महेन्द्र राजालाई आफ्नो दाहिने साइडमा राखेर चाहिँ उसले एउटा रिस्पेक्ट गर्नु नै त्यहाँबाट नै देखाउँछ कि चाइनाले चाहिँ नेपालप्रति कति माया छ भनेर त्यो देखाउँछ। हामीलाई त चाइनाले कहिले केही बिगारेको पनि छैन, केही गरेको पनि छैन। जसले हामीलाई सहयोग गर्छ, जसले हामीलाई राम्रो गर्छ, त्यसलाई त हामीले सधैँ साथ दिन्छौँ, त्यसको लागि त हामी जे पनि गर्न तयार छौँ होइन। त्यही हो। अब चाइनाले हामीलाई गरेको इन्डियाले मन परेन होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अब इन्डियाले चाहिँ डाइरेक्ट हामीमाथि शासन गरिरहेको, सधैँ शासन गरिरहेको, सधैँ शासन गरिरहेको होइन। सबै प्रधानमन्त्रीहरू चाहिँ थुरथुर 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 काम्ने, तर चाहिँ ओली, केपी शर्मा ओलीलाई त सेल्युट हान्छु, उहाँ चाहिँ काम्नु भएन कि, उहाँले चाहिँ गरेर देखाउनु भयो। यो चाहिँ लिपु लेक र कालापानी लिपु लेक हाम्रो नक्सामा राख्नुहोस् र चाहिँ यो एमसिसी खारेज गर्नुहोस्। तपाईँलाई यो जनताले, म यहाँ पशुपतिनाथबाट तपाईँलाई फुलको माला लिएर तपाईँलाई लगाउन आउँछु, जय भोलेनाथ पशुपतिनाथको आशीर्वाद लिएर आउँछु तपाईँलाई लगाउन। तपाईँको किडनी मात्रै कमजोर हो, तपाईँको चाहिँ आत्मबल कमजोर छैन। अझै म आत्मबल थप्न चाहन्छु केपी शर्मा ओलीजी, प्रधानमन्त्रीजी भन्छु।
एमसिसीको सन्दर्भमा त फेरि प्रधानमन्त्रीले नै सपोर्ट गर्नुभएको छ। यही
हो, गर्नुभएको छ, उहाँको त्यो उहाँलाई बुझाउने मान्छे नभएर गर्नुभएको छ। यो एमसिसी त राख्नु हुँदैन, किनभने अमेरिकाको फुल सपोर्टर छ इन्डिया। यो अमेरिकाबाट आएको एमसिसी, यहाँ नेपालमा एमसिसीको विवाद भएको कारणले गर्दाखेरि पनि यो यस्तो यस्तो नेपालको बदनाम गर्ने नराम्रो नराम्रो कुराहरू प्रधानमन्त्रीको बारेमा भन्ने, देशको बारेमा भन्ने, त्यो कुरा पनि हो। यो पोलिटिकल गेम्स हो क्या यो, किनभने यो यिनीहरूले चाहिँ एकदम यहाँ पोलिटिकल गेम गर्न लागेको हो। यो चाहिँ एमसिसी चाहिँ अब अरूहरूलाई राम्रो होला, तिम्रो नेताहरूलाई राम्रो होला, भोलि भविष्यमा आउने पिँढीहरूलाई चाहिँ राम्रो हुँदैन। भोलि भविष्यमा आउने पिँढीहरूले चाहिँ नमस्ते गर्दैनन्, हेलो हाई भनेर ह्यान्डसेक गर्छन्। घरमा पनि आमा भन्न छोड्छन्, मम्मी भन्छन्, ड्याडी भन्छन्। आफ्नो संस्कार परम्परा रीतिरिवाज सबै चिज मासेर होइन पश्चिमी शैलीमा जान्छ। हामी त पूर्वीय दर्शनको हौँ। त्यो एमसिसी भनेको त्यो हो, त्यो मैले देखेको छु। यदि यो देशमा एमसिसी आयो भने चाहिँ जस्तै भयो यो देश बिग्रियो भनेर जाने हुन्छ। भोलि पर्सि त बिग्रिँदैन, तर केही समयमा चाहिँ यो देश यस्तो नमजाले कुहिन्छ, यसरी कुहिन्छ कि त्यो कुहिएर होइन त्यसै नोक्सान त भयो भयो गनाउँछ, यो गनाएर चाहिँ अरूलाई पनि विश्व जगतलाई पनि असर गर्छ। त्यही भएर त्यो अरब, त्यस्तो अरब खरब त कति आयो आयो हजुर।
55 अरब पैसा हो त्यत्रो अनुदान भने
अहिले भर्खर यहाँ 10 अरब पैसा यहाँ यत्रो यहाँ लकडाउनमा तपाईँ यत्रो लकडाउन लाग्यो, खै कसले पायो त्यत्रो पैसा कहाँ गयो? यस्ता अरब खरब खरब त कति आयो आयो देशमा। कोही जनताले पाए, कोही गाउँ विकास भयो, कोही टोल समाज विकास भयो। सबै यो मन्त्रीहरू यिनीहरूको आफ्नो भनाउँदा आफ्नो पन आफ्नो व्यक्ति, यिनीहरूको दाई मारा के अरे दाईवाद भाइवाद यिनीहरूको आफ्नो आफ्नोलाई मात्रै गर्दा मात्रै भयो। त्यस्ता अरबौँ खरबौँ त अहिलेदेखि होइन, जमाना करबौँ करबौँ पहिलेदेखि नै आयो। त्यति अरबौँ अरबौँ नभएर पनि त्यसको ठुल्ठुलो संरचना फ्याक्ट्री बेचेर खाए, लाउडा बेचेर खाए, के के बेचेर खाए, टनकपुर बेचेर खाए, दुनियाँ बेचेर खाए है। त्यस्ता त कति आए आए, त्यस्ताले केही फरक पर्दैन।
जनताहरू एमसिसीको विरोधमा छ, तर दल नेकपाभित्र दल सम्बद्धहरू चाहिँ सहमतिमा जस्तो छ।
त्यो होइन जनता होइन, हुँदैन नि। त्यो एउटा दलको मात्रै कुरा सुनेर भएन, दलले जनताको कुरा सुन्नु पर्यो। आज यो सरकारले जनताको कुरा सुन्थ्यो भने यो सरकार आज यस्तो लाचार सरकार, यस्तो घृणित सरकार चाहिँ हुन्थेन होला के। जनताको कुरै सुन्दैन। उनीहरूलाई कसले बनाएर सेलेक्सन गरेर त्यहाँ लिएर पुऱ्याइदिएको? जनताले पुऱ्याएको होइन, हामीले पुऱ्याएको होइन, हामीले भोट दिएर पुऱ्याएको होइन। उनीहरूले त हाम्रो कुरा सुन्नलाई हामीले अभिभावक, हाम्रो दुःख मर्दा पर्दा हामीलाई दुःख सुखमा हाम्रो गाउँ टोल समाज स्वास्थ्य शिक्षा वातावरणमा राम्रो होला, सबै चिज विकास होला भनेर त हामीले उनीहरूलाई भोट दिएर चाहिँ हामीले त्यहाँ पठाएको। खै हाम्रो कुरा सुन्दैन, इन्डियाको मात्रै कुरा सुन्छ। इन्डियाले जे भन्यो त्यही मान्ने, इन्डियाको कुरा सुन्ने, त्यस्तो के काम?
अहिले त अनि त्यही इन्डियाको कुरा नसुनेको विषयमै इन्डिया धेरै रिसा छ नि होइन।
त्यही भएर रिसाएको हो। त्यही हो, प्रधानमन्त्री चाहिँ अलिकति चाहिँ होइन अलिकति हुनुहुन्छ, आफ्नो मनोबल नघटाउनु होला प्रधानमन्त्रीजी। म सधैँ यहाँ पशुपतिनाथमा भस्मेश्वर, पशुपतिनाथमा यहाँ प्राङ्गणमा भस्मेश्वर जो यहाँ आएर भस्म खरानी हुन्छ, यो भस्मेश्वर नाथबाट चाहिँ सधैँ बिहान बिहान साँझ साँझ सन्ध्या सन्ध्यामा सधैँ तपाईँको लागि म यहाँ प्रार्थना प्रेयर गर्छु कि मेरो प्रधानमन्त्रीको चाहिँ मनोबल बढाउनु होला, मेरो प्रधानमन्त्रीलाई स्वच्छ सफा हराभरा सोच्ने शक्ति बढाइदिनु होला।
उहाँको किडनी मात्रै कमजोर हो, उहाँको आत्मबल कमजोर छैन। अझै भगवान् उहाँको आत्मबल बढाइदिनु होला, यो देशको लागि उहाँले धेरै गर्नुपर्ने छ भनेर चाहिँ सधैँ भोलेनाथ पशुपतिनाथसँग चाहिँ राष्ट्रदेवसँग चाहिँ म पशुपतिनाथमा बसेर चाहिँ प्रार्थना गर्नेछु। र यदि यो मैले भनेको कुरा उहाँले साँच्चै नै गर्नुभयो भने चाहिँ यही पशुपतिनाथबाट चाहिँ मैले उहाँको लागि चाहिँ गुच्छ फुल लिएर उहाँलाई चाहिँ लगाएर चाहिँ अभिनन्दन गर्नेछु।
अब केबल व्यवसायको कुरा गरौँ, सरकारले चाल्नु पर्ने कदमहरू चाहिँ जुन जनता
होइन, जनताले चाल्यो ठिक हो, राम्रो हो, सरकार त्यही भएर त फेलियर छ। मैले भन्नु अघि नै इन्डियाको हातमा छ सरकार, सिंहदरबार दिल्लीमा पानी पऱ्यो भने सिंहदरबार छाता ओढ्नुपर्छ भने त उखानै छ, बुझ्नु भएन? त्यही भएर चाहिँ केबल व्यवसायले जे गर्नुभयो त्यसै मैले उहाँलाई नमस्ते गरेँ। केबल व्यवसायलाई जे गर्नुभयो सही गर्नुभयो, अब जनताले गर्ने हो, यिनीहरूले गरेर हुँदैन।
कतिको यो सधैँलाई ब्यान हुन कतिको सम्भव छ कि त यो
अब त अब गर्नुपर्छ, सधैँलाई ब्यान गर्नुपर्छ। यस्तो किसिमको अभिव्यक्तिहरू त्यो दिन भोलि पनि दिन्छ होइन, कहिले के हुन्छ, कहिले एउटा इन्डियन कलाकार ऋतिक रोशन आएर यस्तो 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 ऋतिक रोशनले नेपाल ऐसा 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 भनेर भनिदियो, ल त्यो कारणले गर्दाखेरि गोली हाल्नु भयो, कतिजना मान्छे मऱ्यो, के के भयो, दुनियाँ चिज हुन्छ। इन्डियाले त दुनियाँ चिज गरिरहेको छ, जहिले पनि नेपाललाई दमन गर्ने, शोषण गर्ने, नेपाली जनता मार्ने, जे भने त्यही बोल्ने।
सरकारको पक्षदेखि अब ब्यान हुनुपर्छ भन्ने निर्णय भएन भने त यो के घरको बुहारी पिटेर छिमेकी तर्साउनु जस्तो मात्रै हुँदैन।
सरकारले ब्यान गर्नुपर्छ त्यो त। अब सरकारले पनि यसमा ध्यान आकर्षण गर्नु पर्यो होइन। अब कहाँ विष्णु पौडेलले पनि बोले जस्तो लागेको छ मलाई, हाम्रो के मन्त्री हुनुहुन्छ उहाँले पनि बोलेको जस्तो लाग्यो मलाई होइन।
बोलेको छैन अहिलेसम्म सरकार,
अब कान्तिपुरमा मैले आज पढेको थिएँ, व्यवसायले गरेको छ, यसमा चाहिँ सरकारले चाहिँ साथ दिनुपर्छ, समर्थन दिनुपर्छ।
समर्थन दिनु
यदि यो सरकार चाहिँ लाचारी छैन, भारतसँग तर्सिँदैन, भारतसँग तर्सिँदैन, लाचारी सरकार छैन, हामी पावरफुल गोर्खा, हामी गोर्खाली जस्तो छाती फुलाएर बाँचेको यो संसारमा, खुकुरी चम्काएर यो संसारमा हामीले संसार तर्साएको, हिटलरले पनि भन्थ्यो गोर्खा नभएर मैले यो संसारलाई जर्मन बनाउन सकिनँ, साला मसँग गोर्खा हुन्थ्यो भने यो संसार जर्मन बनाइदिन्थेँ भन्ने हामी गोर्खा हौँ कि, त्यस्तो गोर्खा भएर हामी बसौँ।
सञ्चार मन्त्रीले बोल्नु भएको थियो हिजो एउटा छलफलमा।
न्युज च्यानल मात्रै होइन, टेली सिरियलको च्यानलहरू बन्द गर्नुपर्ने इन्डियाको।
सबै सब बन्द गरिदिनुपर्छ। त्यसले कति विकृति छ घरमा, घर परिवारमा, तपाईँले अघि नै मैले भन्न, घर परिवारमा कति विकृति छ, कति झगडा छ आफू आफूमा, परिवारमा कति झगडा छ, श्रीमान श्रीमतीमा, घर परिवारमा, दिदीबहिनीमा, सासु बुहारीमा, सबै सिकाइरहेछ। विभिन्न टेली सिरियलले, स्टार प्लस, कलर्स, दुनियाँ टेलिभिजन सोहरूमा आउँछ नि दुनियाँ किसिमका सोहरू, यसले सिकाइरहेछ। घर बाँड्ने काम, घर बाँड्ने काम,
विकृति पनि त्यही च्यानलले निकालेको नेपालमा।
सबै सबै घर बाँड्ने काम, सबै त्यही त हो नि। नेपालको च्यानलहरूले त कहिले त्यस्तो चिजहरू प्रसारण गरेकै छैनन्, त्यस्तो किसिमका टेली सिरियलहरू कहिले पनि आउँदैनन्। सधैँ सामाजिक होइन, एउटा धार्मिक सामाजिक, एउटा समाजमा घटेका घटनाहरू त्यसको विवरण पहिला पनि आउँथ्यो नि। नेपाल टेलिभिजनबाट एउटा देवी भन्ने टेलिसिरियल आउँथ्यो, अविरल बग्दछ इन्द्रवती भन्ने टेलिसिरियल आउँथ्यो, मदन कृष्ण हरिवंशको लाल पूर्जा आउँथ्यो, कान्तिपुर आउँथ्यो। खै त्यसमा कुनै तपाईँ त्यस्ता चिजहरू देख्नुहुन्थ्यो? कति राम्रो थियो टेलिभिजन।